त्यही जावलाखेलको बुढी भिडियो ल छोरीको यत्रो गर्दा पनि छोरीलाई ऊ नगरेर मतलब नगर्ने त्यही पुलिसको भिडियो यो। म चाहिँ भोलि प्रहरीकोमा जान्न ल, जान्न, मेरो प्रतिकार, म जाँदै जान्न।
हस् त, धन्यवाद।
जोसुकैलाई फोन गरोस्, साला पैसा खाएर फोन गरोस्, जेसुकै म जान्न ल। अब यो आन्दोलन छेडिसक्यो, महाभारत छेडिसक्यो, महाभारतमा जडसँग पुग्नु जरुरी छ। पूर्णिमा चन्द यो बर्खास्त नभएसम्म हामी भोलि छोरीको छोडौँ, भोलि म यो बर्खास्त म चाहिँ आन्दोलन छोड्दिनँ ल। अब जडसँग पुग्नुहोस्, अब जोसुकै जेसुकै भने म कमेन्ट पनि पर्दिनँ, केही पनि पर्दिनँ। जडसँग पुग्नुहोस्, को गलत को राइट त्यो छुट्टाएर छोड्नुहोस्। शान्ति सुरक्षा रे, शान्ति सुरक्षा भन्दाखेरि तपाईँहरू मिडिया गएको क्या त्यहाँ हो कि होइन? हामीले के गरेको त्यस्तो शान्ति सुरक्षा? उनीहरू बाहिर निस्क्यो, म त सिधै भन्छु उसको मान्छे हो, उसले बोलायो, उसले आयो। नत्र एउटा इलाकामा तपाईँलाई पनि थाहा छ कानुन अनुसार एउटा इलाकामा कुन प्रहरी खटिन्छ। पुलिसबाट फोन आयो, ए हाम्रो हजुरबुवा जसले स्याहार्ने हजुरबुवा र अनि बाउलाई पुलिस चौकी हाजिर, किन जाने हामी
सोध्नु भएन तपाईँले किन भनेर?
शान्ति सुरक्षाको लागि हालेको छ अरे।
भनेर शान्ति सुरक्षा रे, शान्ति सुरक्षा भन्दाखेरि तपाईँहरू मिडिया गएको क्या त्यहाँ हो कि होइन? हामीले के गरेको त्यस्तो शान्ति सुरक्षा? उनीहरू बाहिर निस्क्यो, निस्केन नि, कोही पनि बाहिर निस्केन। हामीले के हातपात गरेका छौँ? छैन नि। हामी आफ्नो एउटा बच्चा हेर्न पाऊँ भनेपछि लास्टमा हामी बच्चा हेरेर फर्किया हो किन? फर्किया हो नि। फर्किँदा फर्किँदा पनि अब अहिले यो आफै बाठो भएर उ गरेर शान्ति सुरक्षा भनेर हाल्दाखेरि हामी जाउलाखेल प्रहरी किन जाने? एउटा कुरा, अर्को कुरा तपाईँको हिजो एमाडोलमा भएको कुरा, एमाडोल प्रहरी आयो होइन, लुबु प्रहरी आउँछ होइन, जावलाखेल कसरी आयो त्यो?
त्यो त खटाइसकेको छ नि त्यो।
क्वेसनै त्यही हो कि जाउला।
तपाईँले के जवाब दिनुभयो त प्रहरीलाई चाहिँ? आउँछु भन्नुभयो, भन्नु भएन, के भन्नुभयो?
अब भोलि 12 बजी आउनु भनेको छ, के को लागि भनेको यति भनेको छ।
हामीले हिजो त्यत्रो होइन हामीले हिजो आन्दोलन गरेको त्यही त, जावलाखेल कसरी आयो, किन आयो त्यो, किन आयो भन्दाखेरि उसको मान्छे हो, म त सिधै भन्छु उसको मान्छे हो, उसले बोलायो, उसले आयो।
अब
नत्र एउटा इलाकामा तपाईँलाई पनि थाहा छ कानुन अनुसार एउटा इलाकामा कुन प्रहरी खटिन्छ, एमाडोल खटिन्छ, त्यो भ्याएन भने के अरे लुबु खटिन्छ, त्यो भ्याएन भने जाउला के अरे साताबाट खटिन्छ क्या, जावलाखेल आउँदैन सिधै। जावलाखेल किन आयो? त्यो पूर्णिमा चन्द भन्ने इन्सपेक्टर हो है, त्यसैले हो मेरो मम्मीलाई भूत लाउने। त्यो अस्ति नाम नदिएको त्यही हो, हामीले नाम पाइसक्यो पूर्णिमा चन्द। यो बर्खास्त नभएसम्म हामी भोलि छोरीको छोडौँ, भोलि म यो बर्खास्त म चाहिँ आन्दोलन छोड्दिनँ ल, म चाहिँ छोड्दिनँ। यो चाहिँ बर्खास्त हुनैपर्छ। यसले हात हाल्यो हो आइमाईलाई, यसरी बेहोस भएको आइमाईलाई यसरी भुत्लाएर निकालेको हो पूर्णिमा चन्द। यो हिजो पनि आएको थिए, हिजो के कुन हिसाबले आई, कसरी आई? टिकाथलीमा ऊ हुँदाखेरि तपाईँको इमाडोल के
सिद्धिहाल्यो नि त, भोलि गयो भइहाल्यो।
टिकाथलीमा हुँदाखेरि इमाडोलको पुलिस आउने ठाउँमा साताबाट पुलिस आउँदा जावलाखेलको त्यो प्रहरी त्यो पूर्णिमा चन्द कसरी आई?
भनेपछि अब हजुरको पारिवारिक कुरा रे ठुलो आन्दोलन
अब होइन, मैले हिजै भनिसकेँ, यो अब ठुलै, मैले तपाईँलाई नै भनिसकेँ कि जडसँग पुग्नुहोस्, होइन जडसँग पुग्नुहोस्, अब जडसँग पुग्नुहोस्।
कहाँ भन्दा हजुर मलाई अदालतमा
अब जोसुकै जेसुकै भने म कमेन्ट पनि पर्दिनँ, केही पनि पर्दिनँ। जडसँग पुग्नुहोस्, को गलत को राइट त्यो छुट्टाएर छोड्नुहोस्। अब यो आन्दोलन छेडिसक्यो, महाभारत छेडिसक्यो, महाभारतमा जडसँग पुग्नु जरुरी छ होइन। पुलिस आओस्, नेता आओस्, जोसुकै मलाई मतलब भएन, मलाई चाहिँ मतलब भएन। मेरो बच्चाको लागि म जे पनि गर्छु है, बच्चालाई बच्चा खुसी हुनेछ भने छोड्छु पनि, हुँदैन भने म छोड्दिनँ पनि, जे पनि गर्छु। तर जडसँग पुग्नु पऱ्यो। यो कसैले हामीलाई फोन गरेर थर्काउने, अहिले भर्खरै फोन आयो जावलाखेलबाट, किन आयो, किन आयो? हामीले भनेपछि हाम्रो शान्ति सुरक्षा मागेको छ, हामीले शान्ति सुरक्षा हामीले माग्नुपर्ने होइन, हो कि होइन? हामीले माग्नुपर्ने त, हामी त्यहाँ गएको हो नि त। उसले मागेर शान्ति सुरक्षा मागेर जावलाखेलबाट भर्खर फोन आयो, जावलाखेलबाट किन आउने? त्यो जावलाखेलको पुलिस हिजो किन आउने त्यहाँ? कसरी आयो, कुन हिसाबले आयो? त्यो पूर्णिमा चन्द जसले हात हालेको छ मेरो मम्मीलाई पुरा भुत्लाउने गरेको छ, त्यसले दुई झापड खाएको पनि चाहिँ किन खाइ भन्दाखेरि तपाईँको हात हालेर खाइ। किन आयो जावलाखेल पुलिस? अहिले त्यही जावलाखेल पुलिसबाट हामीलाई फोन आउने, शान्ति सुरक्षा पनि उसले तपाईँले हानेको भनेको मैले चुप न, मम्मीले हानेन।
मैले हानेको होइन, बिहान हानेको होइन, मैले अरू मान्छेले
त्यही पुलिस त्यही हात हाल्ने, त्यही पुलिसले हिजो शान्ति सुरक्षा दिन आउने, त्यही पुलिसले हामीलाई फोन गर्ने भन्दाखेरि त्यही पुलिसको भिडियो हेर्नुहोस् ल, अब अहिले देखाइन्छ नि।
त्यही पुलिसको भिडियो यो हो, त्यही जाउलाखेको भिडियो ल। छोरीको यत्रो गर्दा पनि छोरीलाई ऊ नगरेर मतलब नगर्ने त्यही पुलिसको भिडियो यो। लास्टमा ढल्ने ढल्ने, ए मम्मी हो, ए मम्मी हो ढल्ने, डिप्रेसनको औषधि दिएको छ, कसैले बुझेन होइन। अहिले त्यही पुलिसले हामीलाई फोन गरेर भोलि आइज, किन जाने? म जान्न, म त जान्नु ल, ल जेसुकै गर, म जान्न, म जान्न, म आफ्नो बच्चाको लडाइँ लडिरहेको छु, म चाहिँ जान्नु ल, पुलिसले बोलाओस् जोसुकैले बोलाओस्, म जान्न।
त चोर होइन, ठग होइन, तैँले लुटेको छैन, आफ्नो छोरी उसले लुटेर लगिरहेछ, तँ किन जानु पर्यो त?
अन्त यहाँ भन्नुहोस् न, स्कुलमा सधैँ फर्स्ट बोय मै हो, स्कुलमा सोध्नुहोस्, गाउँ समाज यहीँ छन्, तपाईँलाई मैले ढाँट्या भने गाउँ समाज सबै यहीँ छन्, यहाँ सोध्नुहोस्, स्कुलमा सधैँ फर्स्ट बोय मै हो, कलेजमा गएर फर्स्ट बोय मै हो।
हो, सबभन्दा अगाडि फर्स्ट
यो मान्छेलाई सेकेन्ड लेभलको जागिर खाएपछि पनि बिगार्ने को भनेर सोध्नुहोस्, यहाँ गाउँ समाजमा सोध्नुहोस्।
कसैले बिगाऱ्यो? कसले बिगार्छ?
म केही बोल्दिनँ, उसले जेसुकै भनोस्।
अब अस्ति 10 गते हाम्रो नातिको बिहे थियो, हाम्रो घरमा त जान दिनु।
तपाईँलाई थाहा पाइन्छ भने यो घर उसले बनाइदियो रे, जग्गा उसले किन, थाहा पाइसक्नु भयो अब होइन। म केही बोल्दिनँ, हामीलाई प्रुफ दिन जरुरी छैन।
त खोला बगेर बसेको उसले बनाइदियो।
हामी यहाँ 10 पुस्ता नागिसक्यो, 10 पुस्ता त्यसरी नाग्दैन, पाल टाँगेर नाग्दैन 10 पुस्ता, बुझ्नुभयो? पाल टाँगेर 10 पुस्ता नाग्दैन।
कोठा बसेर कोठा कुन चाहिँ बसेर कोठा बसेर।
हाम्रो त अहिले गुटी गुटी छुटिन थालिसक्यो, 10 पुस्ता त्यसै पाल टाँगेर नाग्दैन। त्यसले किन्ने घर हो यो, त्यसले बनाइदिएको घर हो यो, त्यसले किन्ने जग्गा हो यो, होइन? त्यही भएर म चाहिँ भोलि प्रहरीकोमा जान्न ल, जान्न, मेरो प्रतिकार, म जाँदै जान्न, जोसुकैले फोन गरोस्, साला पैसा खाएर फोन गरोस्, जेसुकै म जान्न ल।
हस् त, धन्यवाद।
साउथ टेम्स कलेज
देखाउनु न त्यो।
स्टुडेन्टमा गएको, उसले लगाए होइन मलाई। साउथ टेम्स कलेज लेभल 5 सकिने बित्तिकै अनि त्यसपछि उसले दुईजना पढ्न सक्दैन भनेर उसलाई मैले पढाएको हो, मैले छोडेको। उसलाई छोड्ने, मैले पढाइ छोड्ने बित्तिकै उसको डिपेन्डेन्टको भिजा पहिला यही हो है, कलेजमा पढ्नै गएको हो, साउथ टेम्स कलेजमा म पढ्नै गएको खास। नसक्ने भएपछि अहिले पढाएँ मैले, आफूले छोडेर पढाएँ, डिपेन्डेन्टमा बसेर पढाएँ, पढाउँदा पढाउँदै अहिले म ग्रेजुएट त न अनग्रेजुएट भन्ने मलाई, म पनि ग्रेजुएटै अहिले, ब्याचलर क्लियर भइसक्यो।
हस्, अरू तपाईँहरूलाई के भन्न मन छ? तपाईँ अन्तिम अन्तिममा आएका छौँ होइन, तपाईँहरूलाई के भन्न मन छ भने हजुरआमा, हजुरबुवा, तपाईँ हजुर।
बाहिर।
फोन गर्नु।
लाने नलाने तिम्रो विचार हो। स्कुल ड्रेसमा किताबहरू ल्याइदिएको छु मैले। अब तिमीले होइन लान्छौ नलान्छौ तिम्रो विचार है। अब मैले के भन्छु,
गेटमा छोडिदिएर जानु, ती गेटमा तल छोडिदिएर जानु, म अहिले आएर
आउन
ती गेटमा राखेर जानु न।
अनि के के अब यहाँ लिनु पर्ने के के भनेर कस्तो तिमी आउन तल।
छोडिदिनु हुन्छ, आउँदिनँ भन्दै ती गेटमा छोडिदिएर जानु।
गेटमा फालेर जाने,
फालेर त्यहाँ राखेर जानु भनेको सुन्नु भएन।
यति आएर लिन आउँछ न छोरी बिचारी यति हेर्नु पर्ने तल आउँछ माथि हेर्नु।
नाटक नगर्ने है अहिले लाज छैन।
लाज छैन हामीलाई।
मेरो त के आफ्नो आफ्नो तपाईँलाई नातिको नाति सम्झाउनु पर्छ के गरेको छु मलाई?
यहाँनिर सुन्नुहोस्,
मैले के गरेको छु? मैले त सबै सम्झाइरहेको, मैले के गरेको छु? मैले के नराम्रो गरेको छु?
हिजो मलाई ढाँट्नुभयो, म एक्लै आएको नातिको भेट्न है, तपाईँको अनुहार देख्दा मलाई माया लाग्यो, त्यही भएर आउनु भएछ भनेर।
ए बाबा हेर, मैले सुन, मेरो कुरा, मेरो त्यो होइन लामो कुरा न, मेरो कुरा सुन। मैले नाटक होइन, छिटो चाहिँ मलाई त्यो म डिस्टर्ब गर्न आएको होइन। बच्चा स्कुल ल्याउँछु भन, ल्याउनु भने ल्याउनु भन, मैले
मै गएर पढाउँछ।
ल ल ल ल ल यहाँ लिन आउनु यो।
लिन आऊ होइन, खुर्कोमा राखिदिएर जाने त्यहाँ मन नभए लिएर जाने हो, किनिदिन सक्छु छोरीलाई स्कुल। मैले तपाईँलाई चाहिँ नानी एकदम धेरै रेस्पेक्ट गरेँ क्या, सबैले मिडियामा भन्दैछन् तिमीले यस्तो रेस्पेक्ट गरेँ।
हो ल हो ए बाबा ल भयो, यो म डिस्टर्ब गर्न आएको होइन, म डिस्टर्ब गर्न चाहन्न है। होइन लिएर जाऊ।
के राखेर जानु?
कत्रो हौकी छ है, कस्तो हौकी दौकी छ बच्चा हेर्न नपाउने अनि मान्छेको मन बुझ्छ।
हिजो चाहिँ अन्तिममा प्रहरीले पनि भन्नुभएको थियो हाम्रै अगाडि, अन्तिममा उहाँको अन्तर्वार्ता लिँदै गर्दाखेरि होइन, अब चाहिँ हजुरबुवा हजुरआमा भेट्न आएपछि भेट्न दिने भन्ने कुरा गर्नुभएको थियो र उहाँले पनि हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
तर पनि दिएन।
त्यो अन्तर्वार्तामा तपाईँले मजासँग हेर्न सक्नुहुन्छ, उहाँका पछिका उहाँको दाइ र उहाँको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ होइन। अब आमा, नातिनीको माया छुट्टै छ होइन, अन्तिममा त्यो रुन मन लाग्छ होला होइन तपाईँलाई पनि, त्यो छुट्टै माया त छुट्टै हुन्छ, तपाईँको स्थानमा रहेर हामीले महसुस गर्न सक्छौँ, सोच्न सक्छौँ त्यो कुराहरू होइन।
लाग्छ बाबु।
अन्तिममा के भन्न चाहनुहुन्छ, नातिनीलाई मेसेज के दिन चाहनुहुन्छ, हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले?
एउटा कुरा म भन्छु पहिला है, ए भेट्न दिने उ गरेँ भने दुनियाँ भने रहेछ त, बिहान भर्खर गएको यो अडियो हो होइन, बिहान त्यो पनि भेट्न गए होइन, बच्चालाई स्कुल पुऱ्याउनु पर्छ भनेर एउटा ड्रेस लिन पठाएको
हजुर हजुर।
मैले आज बिहान पठाएको यो
मान्छे आज बिहान यस्तो गर्छ भनेपछि यसलाई भेट्न पनि दिँदैन, केही पनि गर्दैन।
नानीलाई स्कुलमा लुगा ल्याइदिएको छु 8:15मा नानीलाई समयमा खाना खुवाएर तयार पार्नु, 9 बजे स्कुल पुग्नु पर्छ भने।
मेसेजहरू हेर्नुहोस् होइन, त्यो अनुसारले गरिदिनुहोस्। अब राखेर राखिदिन्छु भन्ने सोध्नु पऱ्यो।
अनि त्यसपछि मैले के गर्दैछ स्कुलमा होइन, के गर्छौ स्कुल ल्याउने भए यो कपडा ल्याइदिनु पर्यो भनेर हामीले झुटो बोलेको छैन, यो पठाएँ मेसेज। अनि फेरि कल पनि गरेँ, उठेन। त्यसपछि आखिर म हिँडेँ यहाँबाट, हिँडिसकेपछि अब यो नेट चल्दैन बाटोमा, उनले 8:39 मेसेज पठाएको छ, अब थाहा भएन। त्यसपछि म फर्केँ, उसले फर्केको देखेर होला यहाँ मेसेज पठाएको चाहिँ, त्यही उ गरेर किन लिएर गयो, के त के भनेर फर्किनु भयो भनेर भने।